मलाई चाहिँ एकदमै मजा लाग्छ हो। आएकोदेखि चाहिँ एकदमै साह्रै मजा लाग्छ मलाई चाहिँ। तपाईँहरू जस्तो स्टाफ ड्युटी त गर्नुपर्छ, तर एकदम शान्तिसँग हो, कुनै प्रकारको प्रेसर बिना, हेडेक बिना। बाख्रालाई हा यिनीहरूले कुखुरालाई पो हा भन्छ त हौ बाख। गुड मर्निङ यहाँहरू सबैलाई, नमस्ते सेवान्ने सेवारो। र आज भने चाहिँ म खानासाना बनाउँदै यहाँ भिडियो गर्न आएको। र हिजो चाहिँ मैले यहाँ चाहिँ युरिन लाएर पानीले मजाले भिजाएको थिएँ है, गाईको युरिन भिजिरहेको छ। अहिले पानी पर्नु छोडेको छ, अहिले अलिक दिन भयो है। र तपाईँहरूलाई यो मेरो टेरेस गार्डन घुमाउँदै नै तपाईँहरूलाई मर्निङ विस गर्दै भिडियो बनाएको है। र तपाईँहरूको दिन शुभ रहोस्, शुभ बितोस्, आजको दिन एकदमै सफल बनोस् भन्दै कामना गर्दछु। र म चाहिँ यहाँ चाहिँ धनियाँ पनि उखेल्दै आएको दालमा लाउनुको लागि, अनि यसो भिडियो पनि गर्नु पर्यो भनेर चाहिँ। निकै ठुल्ठुलो भएको छ है, हेर्नुहोस् मेरो काँक्रा यहाँ माथि पुगेको छ है। अब यहाँ एक स्टेप मात्रै आइपुग्नु बाँकी छ, यत्रो यत्रो भएको छ हेर्नुहोस्। इस्कुस पनि हेर्नुहोस् कत्रो कत्रो भयो। यहाँ सिन्टेक्स थियो, यो सिन्टेक्स चाहिँ हामीले हिजो केटाकेटीसँग यहाँ अब घरमा अहिले ठुलो मरद छैन, अब यति गह्रौँ यो चाहिँ 1000 उयसको होला लिटरको हो सिन्टेक्स चाहिँ। यहाँबाट चाहिँ कसरी झाऱ्यो होला, अब यहाँ तल फुट्छ होइन, डोरीले बाँधेर यो रड योमा कसेर चाहिँ यो बिस्तारो सुल्काउँदै झारेर चाहिँ पर युरिन हालिरहेको छु हो। युरिनको भिडियो त हिजो मैले देखाएँ तपाईँहरूलाई। र यो चाहिँ मैले तमर्के पनि रोपेको छु अस्ति, हेर्नुहोस्। अब यो चाहिँ घामले गर्दा यस्तो सुक्यो हो, अब आउँछ फेरि नयाँ हरियो आउँदैछ। दबाईहरू टेरेसमा रोपेर खानुपर्छ। इस्कुस पनि यहाँ माथि पुगेको छ हेर्नुहोस्। यहाँ अब 1 2 3 3 स्टेप मात्रै माथि पुग्नु छ, त्यहाँदेखि चाहिँ उता टाढमा झेलिने सम्भावना देखिँदैछ है। र म चाहिँ अब धनियाँ उखेल्नु पर्यो। सबैलाई एकदमै शुभ दिन भन्दै म चाहिँ अब धनियाँ उखेल्नु थालेको। धनियाँ उखेली यति दालको लागि मात्रै है, मुसुरी दालमा राम्रो हुन्छ। अनि उता निम्बु पनि टिपेर लानु पर्यो। हेर्नुहोस् है, आफ्नो गार्डनमा चाहिँ यसरी छ भने चाहिँ साह्रै सजिलो हुँदो रहेछ नि त हौ है। हामी चाहिँ अब स्कुल हिँडेको 8:10 भएछ है, रोडमा पुग्दा 8 15 हुन्छ। आज चाहिँ हिँडेर जानुपर्ने है, कोही बेला त गाडी हुन्छ, हिँड्नै राम्रो होला। हिजो एक दिन नहिँडेको अलिकति जिउ बिसन्चो भइरहेछ है, काम त गर्नु त गरेको, एकदम जिउ भारी भइरहेछ हो। हिँड्दाखेरि चाहिँ एकदमै फ्रेस हुन्छ, सबै नर्मलमा आउँछ है। सो आजको दिन के के हुन्छ, को को भेट्छ बाटोमा है, त्यो सबै हेर्दै गर्नु होला भिडियोलाई है। यहाँ यसरी भेला भएर चाहिँ जाँदैछौँ, दुईजना चाहिँ उसको आमाले लिएर आउँछ अरे, दाजु बहिनी चाहिँ पाँचजना चाहिँ म लिएर जाँदैछु। हेर्नुहोस् है पुतली।
कस्तो राम्रो कलर रहेछ कि। हेर्नुहोस्, छरछरी चाहिँ दिनदिनै सेतो सेतो देखिँदैछ, निकै नै सेतो देखिँदैछ। अब भरे फर्किँदा चाहिँ भिज्नुपर्छ मजाले। आज चाहिँ म चाहिँ पुतलीको एकदम खोजीमा यहाँ भिडियो गर्दै फोटो खिच्दै हिँड्दाखेरि चाहिँ केटाकेटी चाहिँ डाँडा काटेछ, फेरि उडाउँदै हो। आज चाहिँ बिहानैबाट भिडियो स्टार्ट गर्ने। Good morning.
Good morning.
आज चाहिँ यहाँ अलिकति नयाँ स्टाइलले भिडियो गरेको नि त, यहाँ पानीदेखि नै है, आउँदाखेरि पानी रेडी हालिदिनु भएको रहेछ तपाईँले, thank you बहिनी।
तपाईँको रेगुलर भन्छ खतम भयो भनेर होला।
आजको चियाको टाइम भयो हाम्रो फेरि है।
खोकी लाग्दैछ
कसले ल्याउनु भएको यो तपाईँले? हुन्छ, thank you.
खाँदैन।
दामी चिया, यो चिया देखेर चाहिँ हाम्रो एकदम सबैजना लोभाउनुहुन्छ है, भिडियो हेर्ने जति चाहिँ चियाको साथीहरू आउनु थाल्यो अहिले हो। हुन्छ है,
पानी छ कि?
छ, मैले बसाइराखेको
हालिदिनु नरहेछ।
भाइ।
हजुर, ए हुन्छ, अहिले लास्टमा
आउनुहोस् है, यहीँ छ।
खानुपर्छ अब।
क्रिम पो हुँदो रहेछ लास्टमा बिचमा त्यसमा। म्याडम जस्तो छ के के भन्छ कराउँछु मैले ल्याउनु ल्यायो भने के भन्दैछ के हाल्यो
यो अर्कै खालको मिठो छ नि,
मिठो छ। खानु तपाईँ उयो खान्छु कि म तपाईँ खानु यो अर्कै खाले मिठो छ तर
होइन छ त यहाँ एउटा मिठो छ है। मलाई चाहिँ एकदमै मजा लाग्छ हो, यहाँकोदेखि चाहिँ एकदमै साह्रै मजा लाग्छ मलाई चाहिँ। तपाईँहरू जस्तो स्टाफ एकदम राम्रो हुनुहुन्छ सबैजना।
पुरा हो सुकुल भारी रहेछ त्यो पक्छ नि, यसो भए मान्छे नखाने हुन्छ।
हामी चाहिँ यस्तो आज चाहिँ नि, आज चाहिँ हेर्नुहोस् मेरो आँखा यति डरलाग्दो निला, म चाहिँ आँखा खोल्नु सकेको छुइनँ आज चाहिँ, घामले हो कि के हो निन्द्रा लागेर। अहिले चाहिँ म चाहिँ धेरै बलियो हुँदैछु अरे सबैले भन्दाखेरि हो, हुनु अलिकति लुगाहरू टाइट टाइट भएको जस्तो हुँदैछ अहिले चाहिँ, एकदम थापेर पनि होला। यहाँ चाहिँ एकदमै राम्रो मजा छ है, एकदम मजा भन्दा पनि अब ड्युटी त गर्नुपर्छ, तर एकदम शान्तिसँग हो, कुनै प्रकारको प्रेसर बिना, हेडेक बिना। अहिले चाहिँ एकदमै मजा छ। अनि म चाहिँ निकै बलियो पनि, गाला पनि रातो रातो है, यो पनि लाग्दै गरेको जस्तो लाग्दैछ। ऐ म बलियो भएको छु, अलिक बलियो भयो अस्ति भन्दा। कसरी चाल पायो? कसरी त यिनीहरूको अब यिनीहरूलाई सोधौँ न, भन्छ है। ऐ कसरी चाल पायो? मोटो हुँदैछ, मोटो हुँदैछ कि गाला रातो हुँदैछ?
मोटो
यता हेर्न, यता हेरेर भन, भिडियो पो हुँदैछ त। हँ हो ल, म त
मोटो हुँदैछ। घर जाँदैन।
मोटो हुँदैछ रे हो, मलाई पनि एकदम फिल हुँदैछ अहिले चाहिँ। अब
बहिनी
पर चाहिँ साह्रै परेर रहेछ जिउ घटेको।
बहिनी छिटो
आयो निन्द्रा लाग्यो मलाई, बोकेर लैजा आज चाहिँ मलाई बोकेर लैजाऊ, निन्द्रा लाग्यो, म हिँड्नु सक्दिनँ।
बोकेर
कसले बोक्ने? उयो हाँसेको नि।
आयो, बोकेर आयो आयो दुईजना।
अब मैले अरू बेला कसरी बोक्छु गाडीमा होइन? बाख्रालाई हा यिनीहरूले कुखुरालाई पो हा भन्छ त हौ। ऊ गाडी आउँदैछ।
कुन स्कुलबाट हो तपाईँ? सेन्ट्रल स्कुल। तपाईँको ड्रेस चाहिँ युनिक रहेछ त। उहाँको ड्रेस चाहिँ युनिक रहेछ त। लेडीको त छैन त्यस्तो, यस्तो रेड ड्रेस छैन। लेडी खोइ मिड डे मिल दिन्छ स्कुलमा?
यो त पछि त पुरा ठुलो, यहाँ आउनु सक्दैन नि।
ए हो, छैन त अन्त है।
हजुर अब हजुर अस्तिको भन्दा निकै बढेको, डरलाग्दो आउँछ नि यहाँबाट। उहाँहरूलाई पनि गरम भएर रोक्नु भएको।
बाई।
सानो शीतल भएन। यो चाहिँ यो लोकल अर्किड यहाँ फुलिरहेको रहेछ हो।